माननीय अब्दुल खान, समय 5 मिनेट। त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूद्वारा प्रस्तुत भएको आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि हामी सामान्य छलफलमा छौँ। सम्मान्य सभामुख महोदय, यति महत्त्वपूर्ण विषयवस्तुमा हामीले छलफल गर्दाखेरि सबै प्रतिपक्ष दलहरूलाई बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफलको लागि वातावरण मिलाउनको निम्ति म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसरी सदनमा कोही मान्यज्यूहरू कुर्सीमा बस्ने, कोही तला बसिराख्दाखेरि सदनको गरिमामाथि वास्तवमा गम्भीर प्रश्न उठेकै छ। यसप्रति सरकारको ध्यान जाओस्। हाम्रो कुल बजेटको 19 खर्ब 64 अर्ब 11 करोडको बजेट हाम्रो देशको रहेको छ। यो वर्षको चालुतर्फ 11 खर्ब 80 अर्ब 28 करोड, पुँजीगत 4 खर्ब 7 करोड 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोडको बजेट प्रस्तावित रूपमा आएको छ। र खास गरी अहिले विभिन्न सञ्चार माध्यमहरूले, विभिन्न मिडियाका साथीहरूले यो बजेटको विश्लेषण गर्नुभएको छ, यो सबैजनाले हेर्नुभयो होला। खास गरी राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकतालाई लत्याएर वास्तवमा बजेट आएको रहेको छ। हाम्रो देशका सम्मानित प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू मलाई लाग्छ क्षेत्र केन्द्रित हुनुभएको छ, देश केन्द्रित हुन सक्नु भएको छैन। देशको निम्ति मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू समग्र देशलाई र जनताको आवश्यकतालाई हेर्नुपर्ने, तर कुनै खास विशेष क्षेत्रमा बजेट बढीभन्दा बढी देखिएको छ। यसको निम्ति सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारिणी व्यवस्था गर्नुपर्छ, नत्र भने यस्तै समस्याहरू बारम्बार दोहोरिराख्छन्, हामीहरू छलफल गरिराख्छौँ। राष्ट्रको आवश्यकता, जनताको अपेक्षा एकातिर छ, बजेटको ढाँचा अर्कोतिर छ। त्यसकारण जनताको जन अपेक्षा पुरा गर्न कठिन देखिरहेको छ। जनताले महिनौ आन्दोलन तथा वर्षौंको अपेक्षामाथि कुठाराघात भएको छ। उदाहरणको लागि बर्दिया जिल्लाको जब्दी घाटको पुलको लागि बजेटमा सम्बोधन गरिएको छैन, जबकि सत्ता पक्षकै मान्यज्यूहरूले अनसन समेत बस्नुभयो र सरकारले सम्झौता समेत गरिएको थियो। यस्ता प्रकारको जनहितकारी काममा बजेट चाहिँ देखिएको छैन। त्यस्तै कमला नदीको पुलको लागि बजेट सम्बोधन भएको छैन, यो दुर्भाग्यको विषय हो। यस्तै गरी भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका नियमित उडान नहुनु, पैसा र जनशक्तिको दुरुपयोग मात्र भइरहेको छ। निजगढ विमानस्थलमा पर्याप्त मात्रामा त्यसको लागि बजेट छुट्याएको छैन, यो दुर्भाग्यको विषय हो। कैलाली जिल्लाको गेटा स्वास्थ्य विश्वविद्यालय सञ्चालनको लागि र कञ्चनपुर स्थित महेन्द्रनगरमा विमानस्थल सञ्चालनको लागि बजेट निर्धारण गरिएको छैन, जबकि यस्ता कुराहरू पटक पटक मिडियामा आउने, यसको निम्ति जनताहरूले आन्दोलन गर्ने, विभिन्न आवाजहरू उठिराख्ने, यसको निम्ति बजेटमा सम्बोधन गरिएको छैन। दिगो एवं फराकिलो आर्थिक वृद्धि गरी गरिबी निवारण, सार्वजनिक तथा निजी लगानी विस्तार, रोजगारी सिर्जना, आधुनिक प्राविधिकरणको प्रयोग, सामाजिक न्याय, गुणस्तरीय सेवा र सुशासन, भौतिक पूर्वाधार निर्माण, नागरिक मैत्री सेवा, भ्रष्टाचार नियन्त्रण जस्ता फ्यान्सी वर्डहरू प्रयोग गरिएको छ, तर व्यवहारमा लागू गर्न कठिन जस्तो देखिरहेको छ। समाजमा विभिन्न प्रकारका भ्रष्ट गतिविधिहरू, सामाजिक अराजकता मौलाउनु, अन्याय, अत्याचार, बलात्कार, सामाजिक अपराध जस्ता विकृतिहरू बढ्दै जानु, अनुशासनहीनताको बोध भइरहेको छैन। सम्मान्यज्यू, कृषि क्षेत्रको व्यवसायीकरण, यान्त्रिकरण, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरा भनिए तापनि चक्लाबन्दी गरी सामुदायिक खेती गर्ने अवधारणा ल्याएको छैन। यसको निम्ति पनि सरकारले सोच्नुपर्ने थियो। सम्मान्यज्यू, सीमा नाकाहरूमा कृषि उपजको निर्यात वृद्धि गर्न प्लान्ट खाद्य तथा पशु क्वारेन्टाइनको प्रयोगशाला निर्माण गर्नु सराहनीय कार्य रहेको छ। यसप्रतिमा माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। दलित समुदायको परम्परागत पेसालाई संरक्षण गर्ने, रोजगारी सिर्जना गर्ने भने तापनि सदियौंदेखि राज्यबाट बहिष्करणमा परेका दलित र मुस्लिम समुदायको निम्ति एक घर एक रोजगारीको व्यवस्थापनमा जोड नदिनु सामाजिक न्याय विपरीतको सरकारको बजेट देखिएको छ। सम्मान्यज्यू, अल्पसंख्यक समुदायको निम्ति बजेटले बोले तापनि अति अल्पसंख्यकको रूपमा नेपालमा रहेका सिख धर्म र सिख मार्गीहरूको संरक्षण र सम्वर्धनको निम्ति बजेटले सम्बोधन गर्न सकेको छैन। युवा जनशक्तिलाई आत्मअनुशासन सेवाभावका साथ राष्ट्र निर्माणमा परिचालन हुन अभिप्रेरित गरिने भन्ने कुरा लेखे तापनि राष्ट्रिय स्तरमा सम्पूर्ण विधाका खेलाडीहरूको निम्ति मासिक भत्ताको व्यवस्थापन गर्न सकेको छैन। गाउँ र सहरमा विकासको विभेद देखिएको छ। एक घर एक धाराको कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रदेश र स्थानीय सरकारसँग सहकार्य गर्ने कुरा लेखिए तापनि यो कार्यक्रम तराई मधेसका लागि प्रभावकारी छैन। त्यसकारण हिमाल पहाडतिर टुटी भएको धारा र तराई मधेसमा एक घर एक चापाकलको व्यवस्था गर्नुपर्ने यो बजेटमा आएको छैन। सम्माननीय, बाढी पीडित अति विपन्न अल्पसंख्यक गरिबी निवारणको निम्ति संविधानको मौलिक अधिकारको भावना अनुरूप बासको व्यवस्थापनको निम्ति आवास कार्यक्रम आवश्यक रहेको देखिन्छ। साथै गरिब विपन्नहरूको निम्ति रासन कार्डको व्यवस्था गर्न सकेको छैन, यो दुर्भाग्यको कुरा रहेको छ। सम्मान्य सभामुख महोदय, अहिले हामीले विभिन्न ठाउँमा हेरिरहेछौँ, किसानहरू आन्दोलित छन्, मल पाइरहेका छैनन्, यसरी साइकलमा चाहिँ लाइनमा बसेका हुन्छन् बोर्डर छेउमा। विभिन्न प्रकारका सुन व्यवसायी जस्ता व्यवसायीहरू आन्दोलित छन्, उनीहरूको समस्या के यो बजेटले समाधान गर्ला? यस्ता जनहितकारी जनताको पक्षमा चाहिँ यो बजेट आउनुपर्ने, तर दुर्भाग्यवश धेरै कुराहरूमा आइएको छैन। तथापि बजेट आएको छ, यसको निम्ति म स्वागत गर्न चाहन्छु र बजेट ल्याउनु भएकोमा माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन्छु। धन्यवाद।